हरि ओम श्री गणेशाय नमः। श्री गुरुभ्यो नमः। श्री सरस्वती देव्यै नमः। मंगलम भगवान विष्णु मंगलम गरुडाध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। आजको राशिफल प्रारम्भ। प्रस्तुत छ 2081 भाद्र महिनाको 27 गते बिहिबार, तदनुसार 2024 सेप्टेम्बर 12 तारिकको दैनिक राशिफल। म प्रस्तोता हरि डागी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईँले यो हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ? केही ग्रहहरूको प्रभाव, नकारात्मक प्रभावले केही काममा अस्तव्यस्त भइरहेको छ, मनमा अस्थिरता भइरहेको छ भनेदेखि कुनै महत्त्वपूर्ण कामहरू गर्न खोज्दै हुनुहुन्छ तर बनिरहेको छैन भनेदेखि हामीलाई ग्रहहरूको के कस्तो प्रभाव चलिरहेको छ बुझ्नका लागि तपाईँले हाम्रो नम्बरमा, स्क्रिन भएको नम्बरमा 9851246873मा सम्पर्क गर्न सक्नुहुनेछ, म्यासेज गर्न सक्नुहुनेछ। आजको दिन धनु राशिमा भएको चन्द्रमाले तपाईँको राशिमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति नवौं स्थानमा रहनेछ। भाग्यभावमा चन्द्रमा ग्रह रहने दिन हो। नवमे धर्मलाभस्य भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावबाट आर्थिक पाटो वा कर्मक्षेत्रमा सघाउ पुग्ने महत्त्वपूर्ण काम बन्न सक्नेछ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने कामहरू हात पार्न सकिनेछ। त्यसैले चुनौती र समस्या चिर्दै निरन्तर अघि बढ्ने प्रयास गर्नुहोस्। रोकिएका कामहरू सुरु गर्ने वातावरण बन्नेछ। पहिले गरेका क्रियाकलापहरूको मूल्याङ्कन र प्रशंसा हुनेछ। धार्मिक सांस्कृतिक पक्षमा का कामहरू, दायित्वहरू ग्रहण गर्ने बेला पनि देखिएको हो। घरयासी र दाम्पत्य सम्बन्धमा समधुरता आउनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। सुझबुझका साथ काम लिएमा उपलब्धि प्राप्त हुने दिन पनि रहेको छ। नवौं भावमा चन्द्रमा गोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कुनै फाइदाजनक काम बन्न सक्दछ। आम्दानी पनि राम्रो नै हुनेछ। आज कमाएको केही अंश परोपकार वा पुण्यका कर्ममा लगाउँदा भाग्य बदलिने छ। आफूले कमाएको थोरै रकम भए पनि गरिब निमुखाहरूलाई दान गर्दा तपाईँलाई शरीरमा सकारात्मक ऊर्जा आउनेछ, ब्रह्माण्डीय ऊर्जा आउनेछ। व्यापारी वा व्यवसायका निमित्त धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने भए तापनि आफ्नो कामप्रतिको लगनशीलताका कारण आम्दानीमा कमी आउने छैन। नोकरी र सेवामूलक काम गर्नेहरूका लागि धन बढाउन गरिएको प्रयास सफल हुनेछ। ऋण उठाउन वा फसेको धन उकास्ने समय पनि रहेको हो, प्रयास गर्नुहोला। तपाईँ घर बाहिर हुनुहुन्छ भने सहयोगीहरूसँग केही असमझदारी बढ्ने समय देखिएको छ। आश्वासन दिनेहरूले प्रतिबद्धता पुरा गर्न सक्दैनन्, तापनि मेहनत गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। गृहिणीहरूका लागि फुर्तीका साथ जिम्मेवारीको दायित्व पुरा गर्ने दिन हो। सहयोगी र मिलनसार स्वभाव भएका व्यक्तिहरूले सहयोग गर्नेछन्। मान्यजनबाट प्रशंसा र सहानुभूति तपाईँले बटुल्न सक्नुहुनेछ। प्रेम जीवनमा लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी गर्न पाउनु भएको छैन भने अब निराश हुनु पर्दैन, भेटघाटको अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि हरेक कुरा योजनालाई सार्वजनिक गर्नु तपाईँका लागि हानि हुन सक्दछ। गोपनीयता ढङ्गले अगाडि बढ्नुहोला। यदि गोपनीयता भङ्ग भएको ठाउँमा तपाईँले लिन खोजेको फाइदा अर्कैले उठाउन सक्ने समय देखिएको छ। कृषि व्यवसाय, पशु पालनहरूका हकमा पनि समय राम्रो नै रहेको छ। मेष राशि हुनेहरूका लागि भाग्यबल 65% रहेको हो।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट आठौँ भावमा रहनेछ, जसका प्रभावले व्यावहारिक कामधन्दा र घरेलु समस्या सुल्झाएर लाभ लिन अनुकूल दिन देखिन्छ। तर दीर्घकालीन प्रायोजनका काम गर्न त्यति अनुकूल देखिँदैन। बल प्रदर्शन गर्ने र न्यु खोज्ने कामबाट टाढा रहने दिन हो। मनमा निराशा भाव बढ्दै जानेछ।
हाँकेताकेका काममा विलम्ब र ढिलासुस्ती हुन सक्दछ। कुनै काम सिद्धाउनु छ भने आफ्नै पौरख र पाखुरीमा विश्वास गर्नुहोला। सुरुमा साथीभाइहरूले आश्वासन देखाए पनि हात झिक्नेछन्। आज तपाईँलाई विश्वास गरेका व्यक्तिहरूले पनि धोका दिन सक्ने समस्या रहेको छ। घरिघरि मन विरक्तिन सक्दछ। आठौँ भावमा चन्द्रमाको दृष्टि रहिरहँदा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धैर्य र संयमता भएर काम गर्नुपर्ने दिन हो। महत्त्वाकांक्षा राख्ने निराशा हुनेछ। महत्त्वाकांक्षाहरूबाट धेरै आशा गर्नु भनेको तपाईँलाई आज निराशा हुन सकिन्छ भन्ने खालको समय देखिएको छ। त्यसैले कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी देखा पर्ने समय देखिएको छ। पुरानो बाँकी रकम उठ्ने वा लगानी प्रतिफल हात पार्ने दिन पनि रहेको छ। जागिरीहरूका निम्त अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ। तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मित्र र सहयोगीहरूबाट लाभ मिल्नेछ। विलासिताका सामग्री र सुख सुविधाका वस्तुहरू खरिद गर्नाले खर्च बढ्न सक्दछ। गृहिणीहरूका लागि काम गर्ने जाँगरमा कमी आउन सक्दछ। मन आनन्द र प्राप्तिका लागि आकर्षित बन्ने समय छ, तर काम बाँकी राख्नाले पछि आफैलाई लोड पर्न सक्दछ। प्रेम जीवनमा त्यस्ता चालचलन र व्यवहारप्रति तपाईँले आफूलाई सजग राख्नु पर्दछ, जसले लभमेटको शङ्का र गुनासो बढ्ने दिन रहेको छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पढाइमा ध्यान नभएर मनोरञ्जनका क्षेत्रमा आकर्षित बन्न सक्ने दिन रहेको छ। महत्त्वपूर्ण पाठमा कमजोरी र कसुर देखिने समय पनि रहेको छ। मनमा डर भएको, त्रास भएको जस्तो आभास तपाईँलाई मिल्न सक्दछ। त्यसकारण आज रिस नै तपाईँको शत्रु हुन्छ। रिसलाई त्याग्नु पर्दछ। कहीँ लफडामा फस्न सकिन्छ, झैझगडामा देखि अलि बोलीचाली अपरिचित व्यक्तिहरूसँग अलिक सजग रहनुपर्ने स्थिति तपाईँका लागि रहेको छ। वृष राशि हुनेहरूका लागि भाग्यबल 40% रहेको हो।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट सातौँ भावमा रहनेछ। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ, जसका प्रभावले चिट्टा पुरस्कारबाट सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा धन वा कुनै भौतिक उपकरण हात लागि हुने समय छ। एका बिहानै मनमा अन्यलता र शरीरमा भारीपन देखिए पनि आजको दिन आनन्द र खुसीमा रमाउने समय हो। दिन छिप्पिँदै गर्दा शरीरमा जोस, जाँगर र फुर्तिलोपन बढ्नेछ। प्रेम सम्बन्ध तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ। वा अविवाहित हुनुहुन्छ भने कसैको नयाँ सम्बन्धको प्रस्ताव पनि आउन सक्दछ। प्रतियोगी र प्रतिद्वन्द्वीलाई सजिलै हराउन सकिनेछ। विवाद र झैझगडामा जित हुनेछ। हर्ष, आनन्द र बेलुकी पख मन चञ्चल बन्न सक्दछ। सातौँ भावमा चन्द्रमा ग्रह गोचरको परिस्थितिमा आज कार्यक्षेत्र प्रसन्नताको सञ्चार हुनेछ। आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने दिन हो। सानो प्रयासले तपाईँले कीर्ति र प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। आज व्यापारी व्यवसायीका निमित्त घर परिवारमा समय दिनुपर्ने दिन हो। पारिवारिक सुख र दाम्पत्य जीवनको आनन्द भोग्न पाइनेछ। बन्द व्यापारमा धन जोड्न सकिनेछ। आज नोकरी गर्नेहरूका लागि पनि, कर्मचारीहरूका लागि पनि, कामदार वा श्रमिक वर्गका निमित्त मन हलुका र शरीर तन्दुरुस्त रहने दिन हो। राम रमाइलो त्यागेर आफ्नो काम र प्राथमिकता उप ध्यान दिएको ठिक हुनेछ। देश परदेशमा बसोबास गर्नेहरूका लागि हाकिम वा सिनियरलाई खुसी बनाउने दिन हो। लेनदेनको कारोबार र व्यापारिक क्रियाकलापबाट फाइदा हुनेछ। गृहिणीहरूका लागि झगडा, विवाद वा मुद्दा मामिलामा विजय प्राप्त हुने दिन हो। पति पत्नी बीच समझदारी बढ्नेछ, तर केही अलिकति सानातिना कुराहरूमा विवादको स्थिति पनि हुन सक्दछ। बिहानको समयमा उतार चढाव आउन सक्दछ, शङ्का उपशङ्का पनि आउन सकिनेछ, तर बिस्तारै सहज हुँदै जानेछ, शङ्काको घेरा मेटिँदै जानेछ। आज प्रेम जीवनमा बिहानी पख गृहस्थी परिबन्धले समय छुट्याउन नसके तापनि बेलुकीको समयमा केही भेटघाटको मनोरञ्जनको अवसर मिल्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले प्रतिद्वन्द्वीले तपाईँलाई पछि पार्न तानाबाना रचेको परिस्थिति देखिन्छ। सफलताका लागि गोप्य ढङ्गले तयारी गर्नुहोस्, उपलब्धि मिल्नेछ। कृषि व्यवसाय पशुपालनमा लाग्नुभएका व्यक्तिहरूका लागि पनि समय मध्यम छ। पशुपालन गर्ने व्यक्तिहरूले केही आर्थिक स्रोतहरू जुटाउन सक्नुहुनेछ। आज मिथुन राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गति छैटौँ भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले आज शत्रु पक्षहरू कमजोर भएर जानेछन्। निर्णय तपाईका पक्षमा हुनेछ। मुद्दा मामिला वाद विवादमा विजयी हुने समय देखिएको छ। रोकिएका काम कुराहरूलाई पनि सुरुवात गर्न सक्नुहुनेछ। आज परिवारको साथ र सहयोगमा केही महत्त्वपूर्ण कार्ययोजनाहरू बनाउन सक्नुहुनेछ। देश प्रदेशमा बस्ने व्यक्तिहरूले आफ्नो घर परिवारसँग घर परिवारमा केही जोडजाम गर्ने समय रहेको छ। लामो समयदेखि रोकिएका कामहरूलाई आजको दिन पहल गर्दा बन्नेछन्। पठन पाठनमा लागेका व्यक्तिहरूले आज दृढ इच्छा शक्ति बढाउन सक्नुहुनेछ। आफ्नो पढाइप्रति ध्यान केन्द्रित हुनेछ। केही महत्त्वपूर्ण सफलता हात लाग्ने समय देखिएको छ। बन्द व्यापारका क्षेत्रमा केही व्यावसायिक फड्को मार्न समय रहेको छ। आर्थिक दृष्टिले आज तपाईलाई अलि मजबुत बन्ने दिन हो। अपत्यारिलो ढङ्गले आर्थिक लाभ उठाउन सक्नुहुनेछ। केही महत्त्वपूर्ण कामहरूमा सफलता मिल्नेछ। त्यसै गरी अपत्यारिलो रकम प्राप्त गर्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। केही आवश्यकताहरू परिपूर्ति गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा टाढा भएका आफ्ना परिवारका सदस्यहरूको खुसीको खबर सुन्न पाउनुहुनेछ। जीवनसाथीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी प्रेम जीवनमा पनि आज तपाईँले सोचे अनुरूपको दिन बन्नेछ। लामो समयदेखि भेटघाट भएको छैन भने आजका दिन तालमेल मिलाउन सक्नुहुनेछ। भेटघाटका अवसरमा पनि भनेअनुसारको कामहरू बन्नेछ। गृहिणीहरूका लागि कामधन्दा सँगसँगै मनोरञ्जनका क्षेत्रमा सहभागी हुने दिन रहेको हो। सामाजिक प्रतिष्ठा प्राप्ति गर्न सक्नुहुनेछ। कृषि व्यवसाय पशुपालनमा लागेका व्यक्तिहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। केही विवादित कामहरूमा अल्मलिएता पनि बिस्तारै साँझ पख तपाईँको अन्य ग्रहको स्थिति हेर्दाखेरि तपाईँको तालमेल मिल्दै जानेछ। समयले तपाईँलाई साथ दिँदै जानेछ। कुल देवता आफ्ना माता पिताहरूप्रति अलिकति उहाँहरूको आशीर्वचन लिएर कुलदेवतालाई सम्झेर स्मरण गरेर आफ्नो काम धन्दा गर्दाखेरि तपाईँलाई अलि बढी सफलता मिल्दछ भन्ने कुराको सङ्केत देखिएको छ। कर्कट राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 55%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति पाँचौँ भावमा रहने दिन हो। पञ्चम स्थाने ज्ञान वृद्धि भन्ने फल तपाईहरूलाई मिल्नेछ, जसका प्रभावले आज आफ्नै वा छोराछोरीको व्यक्तित्व विकास र शैक्षिक योग्यता बढाउन गरेको प्रयास सफल हुनेछ। व्यावसायिक जीवनको कुरा गर्नुपर्दा व्यापार परिवर्तन गर्ने वा नयाँ कारोबारप्रति आकर्षण बढ्ने समय हो। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि बुद्धि विवेक सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आत्मामा क्रोध बढ्ने, अहङ्कार बढ्ने समय हो। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवातास, लटरी र सट्टापट्टामा धननाश हुन सक्दछ। गृहिणीहरूका लागि परिवारमा नयाँ कुरा भित्र्याउने दिन हो, तर मनमा कल्पना र भावनामा अलमल्लिन सक्दछ। त्यसैले आज अलिक सचेत रहनु पर्दछ। धेरै कुराहरू प्लानिङ गर्नु, योजना गर्नु तपाईँका लागि उत्तम हुने छैन। त्यसै गरी प्रेम जीवनमा अनपेक्षित विवाद हुन सक्ने स्थिति देखिएको हो। भेटघाट बोल्दा र व्यवहार गर्दा सावधानी अपनाउनुहोला। आज आवश्यक छ भने तपाईँले सञ्चार माध्यमबाट पनि केही सकारात्मक कुराहरू गर्न सक्नुहुनेछ। विद्यार्थीहरूका लागि परिवार सँगसँगै बस्ने बाध्यात्मक काममा अल्मलिने परिस्थिति बन्न सक्दछ। यद्यपि उच्च शिक्षाका विद्यार्थीहरूका लागि राम्रो समय छ। आज सबैका लागि परिस्थिति सोचे जस्तो नहुनाले काममा त्यस्तो फाइदा देखिँदैन। अवसर प्राप्त भए पनि मेसो नमिल्नाले काममा ढिला सुस्ती हुन सक्दछ। परिबन्धले काममा बाधा पुर्याउन सक्दछ। तत्काल लाभ नभए तापनि पेसागत उन्नति र व्यक्तित्व विकासको नयाँ बाटो पहिल्याउन सकिनेछ। तपाईँको सहयोग र सद्भावले अरूले पनि फाइदा बटुल्नेछन्। प्रेम जीवन चाहिँ आज निराश र कमजोर देखिन्छ। पढाइ लेखाइमा सोचे जस्तो प्रगति गर्न नसके पनि गुरुजनको सुझाव र सहयोग लाभदायी बन्नेछ। जे जस्तो भए पनि आज बौद्धिक र सृजनात्मक क्षेत्रमा काम गर्ने समय रहेको छ। जस्तै तपाईँले कलाकारितामा क्षेत्रमा लाग्नुभएका, साहित्यमा लाग्नुभएका व्यक्तिहरू फुरेको भावना चाहिँ लेख्ने प्रयास गर्नुहोला। टिपोट गर्ने बानीको विकासले आज गरेको अध्ययन, आज गरेको रचनाले तपाईँलाई केही महत्त्वपूर्ण फाइदा पुग्न सक्दछ भन्ने कुरा सङ्केत देखिएको हो। ज्ञान बुद्धि प्रयोग गर्दा तपाईँलाई अलि बढी फाइदा पुग्नेछ। आजको दिन सिंह राशि हुनेहरूका लागि भाग्यबल 66% रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चौथो भावमा चन्द्रमाको दृष्टि रहने दिन हो। चतुर्थे कलागम भन्ने फल हजुरहरूलाई मिल्दैछ। बिहानी पख सामाजिक र परोपकारका क्षेत्रमा खट्दा मनमा आनन्दको अनुभूति बन्नेछ। बन्द व्यापारबाट लाभ नै हुने समय देखिएको हो। खर्च बढे पनि घरयासी सुख सुविधाका सामग्रीहरू जो हुनेछ। प्रेम सम्बन्धमा पनि प्रगाढ आउनेछ। मूल रूपमा घर परिवारको आवश्यकता परिपूर्ति गर्ने दिन हो। परिवारका सदस्यहरूको भावना बुझ्ने प्रयास गर्नुहोला। चन्द्रमाको स्थिति र चौथो भावमा रहेको चन्द्रमाको स्थिति र अन्य ग्रहको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने कतै लाभदायक यात्रा गर्ने अवसर मिल्नेछ, तर बास बस्ने गरी टाढा जाँदै हुनुहुन्छ भने अलि सचेत रहनुपर्दछ। मनमा चिन्ता, घर परिवारको कामको तालमेल नमिल्नाले केही आत्म असन्तुष्टि हुन सक्दछ भन्ने कुराको सङ्केत देखिएको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूले मनज्ञ आम्दानी लाभ पाउने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद नमिल्नेछ। आज केही समय घर परिवार र छोराछोरीका लागि खट्नुपर्ने समय देखिएको छ। आज देश प्रदेशमा बस्नुहुने व्यक्तिहरूका लागि प्रेम प्रेमिकासँग माया प्रीति र समीप्यता बढ्ने दिन छ। होस राख्नुहोला, कुरा मन नपराउने धेरै हुन्छन्। पछाडि बसेर कुरा काट्नेहरू सक्रिय देखिनेछन्। गृहिणीहरूका लागि आराम गर्ने फुर्सद पाइँदैन। शरीरको अवस्था, स्वास्थ्य अवस्था बिग्रिए तापनि आफ्ना कामहरूमा खट्नुपर्ने स्थिति देखिएको छ। घरेसी बन्दोबस्तीका लागि अलि धेरै खट्नु पर्दा तपाईँलाई केही असन्तुष्टि हुन सक्दछ। मनमा कसैसँग डाहा क्रोध राख्नु तपाईँका लागि हानि हुन सक्दछ। परिवारका सदस्यहरूको सहयोग माग्ने कोसिस गर्नुहोला। त्यसै गरी प्रेम सम्बन्धमा जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि दार्शनिक र चिन्तनप्रति सुझाव बढ्नेछ, झुकाव बढ्नेछ। त्यसै गरी कुनै समसामयिक विषयका बारेमा गम्भीर भएर जानकारी बटुल्न पनि सक्नुहुनेछ। आजको दिन कन्या राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 55%। भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूमा लाग्नुहोला, केही राहत हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट तेस्रो भावमा रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईँहरूलाई मिल्दैछ, जसका प्रभावले आत्मीयजनहरूसँग भेटघाट हुने एवं सामाजिक र परोपकारी कामहरूमा दौडधुप गरेर आजको समय बिताउनु पर्ने हुन्छ। सामाजिक सञ्जालमा अलि धेरै घोलिएर लाग्नु तपाईँका लागि हानि हुन सक्दछ। आज ध्यान भङ्ग हुन सक्दछ, आफ्ना महत्त्व कर्महरू छुट्न सक्नेछन्। तर आजको दिन पराक्रम र प्रसिद्धि बढाउने समय भएकाले यति बेला तपाईँ अन्त नअल्मल्लिकन लक्ष्य र उद्देश्य प्रति लाग्नुभयो भने सफल बन्न सक्नुहुनेछ। आफ्नो सफलताको बाटोको बारेमा चिन्तन गर्नुपर्ने हुन्छ। प्रयास गरेमा चाहना बमोजिम कार्य सम्पन्न गर्न सकिनेछ र काम गर्न साथ उपलब्धिको नजिक पुग्न सकिनेछ। साथीभाइ र बन्धुबान्धवले सहयोग गर्नेछन्। तेस्रो भावमा चन्द्रमा ग्रह गोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने धार्मिक सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ।
प्रतिष्ठा वृद्धिका लागि गरेको प्रयास सफलता मिल्नेछ। व्यापारी व्यवसायका निमित्त आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका काम गर्ने व्यक्तिहरूका लागि हतारमा निर्णय लिने बानी अप्ठ्यारोमा पर्न सकिन्छ। आज सजग रहनुपर्छ यस्तो कुराहरूबाट। कठोर शब्द र खरो बोलीले सेवाग्राही जुनियर स्टाफ रुष्ट हुन सक्छन्। कार्य प्रगतिमा समेत विलम्ब हुने परिस्थिति बन्नेको छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क गरी पारिवारिक विषयमा कुराकानी गर्ने दिन हो। लेनदेनको कारोबारमा अलि धेरै ऋण सापटीका बारेमा चर्चा हुन सक्दछ। आज अन्य दिनभन्दा अलि बढी आनन्द र सुखभोग गर्न पाउनुहुनेछ। गृहिणीहरूका लागि माइती पक्षको शुभ समाचार प्राप्त हुनेछ। छरछिमेकी वा सामाजिक कामका लागि पनि केही समय छुट्याउनु पर्ने हुन सक्दछ। त्यसैगरी प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यावहारिक काममा खट्नु पर्दा आज फुर्ती फार्तीमा जागृत हुनेछ। तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतियोगितामा तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँका हातमा हुनेछ। आज केही महत्त्वपूर्ण चिजवस्तुहरूको खरिद गर्न सक्ने पनि समय रहेको छ, जसका बाट फाइदा नै लिन सक्नुहुनेछ। तुला राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 78% रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति द्वितीय भावमा रहनेछ। दोस्रो भावमा धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने फल तपाईहरूलाई मिल्दैछ, जसका प्रभावबाट आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। खर्चमा होइन बचत गर्ने सोच राख्नु राम्रो हुनेछ। व्यापार व्यावसायिक जीवनको कुरा गर्नुपर्दा आय क्षेत्रमा सोचेभन्दा राम्रो आम्दानी गर्न सक्नुहुनेछ। इज्जत धन वा आडम्बर देखाउने क्रममा धन खर्च हुन सक्नेछ। अलि धेरै हौसिनु तपाईँका लागि नोक्सानी हुन सक्दछ। नोकरी सेवामूलक काम गर्नेका लागि प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। आज कार्यक्षेत्रमा सक्रिय हुने समय छ। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बुद्धि र विवेकको सन्तुलन कायम राख्न नसकिने पेचिलो समय छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफहरूको सल्लाह लिनु बेस हुन्छ। गृहिणीहरूका लागि कुरा काट्ने र खिसीटिउरी गर्ने व्यक्तिहरूको कमी हुने छैन। चेलीबेटीको चित्त बुझाउन धौधौ हुनेछ, तर पनि घर परिवारका सदस्यहरूसँग समधुर सम्बन्ध कायम हुने समय रहेको छ। प्रेम जीवनमा व्यक्तिगत खुसीका लागि कुनै कुरामा खर्च बढ्ने समय हो। आर्थिक पक्ष कमजोर भएमा पार्टनरको सहायता लिन सक्नुहुनेछ। विद्यार्थीहरूका लागि मेहनत लगनशीलताले उत्कृष्ट परिणाम प्राप्त गर्न सकिनेछ। आजको प्रयास भाग्यले साथ दिने समय छ, तर आज धनभावमा उपस्थित चन्द्रमाको प्रभावले प्रयास सबैका लागि मनमा कौतूहलता र छटपटी बढ्ने समय छ, तर पनि आर्थिक रूपमा सामान्यतया लाभ प्राप्त हुने समय हो। छैटौँ छिट्टै प्रतिफल आउने लगानीमा फाइदा हुन सक्दछ। आजको दिन भर्खर चिनजान भएका व्यक्तिहरूको ठुलो भरोसा राख्नु हुँदैन, किनभने आज नयाँ मित्रले धोका दिन सक्छन्। दिन छिप्पिँदै जाँदा विवाद र झगडाको वातावरण सिर्जना हुन सक्दछ। बोलीमा उत्ताउलोपन हुने भएकाले संयमता अपनाउनु राम्रो हुन्छ। चेलीबेटी वा कुटुम्बसँगको सम्बन्धमा सचेत भएर अगाडि बढ्नुहोला। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 60% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूमा लाग्नुहोला, केही सहज वातावरण बन्नेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको आफ्नै भावमा रहनेछ। शिरमा रहेको चन्द्रमा अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ, जसका प्रभावले कार्यक्षेत्रको कुरा गर्ने हो भने पेसा वा व्यवसायमा देखिएको असजिलो फुकाउने समय हो। विभिन्न गतिविधिहरूमा नजर लगाउनु बेस हुन्छ। शत्रु नजिकै छन् भने बुझेर काम गर्ने दिन हो। व्यावसायिक जीवनको कुरा गर्नुपर्दा मन प्रसन्न फुर्तिलो रहनेछ। कर्मप्रतिको लगनशीलता बढ्नेछ। सरकारी काम सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि अर्काका कुरा सुन्ने बानी ठिक हुन्छ। आज अझ सहयोगी र जुनियर कर्मचारीमाथि आफ्ना कुराहरू थुपार्ने होइन, बरु उनका कुराहरू सुनि वा सहयोग लिएमा फाइदा हुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने जोखिमयुक्त काममा मन लगाउनु हुँदैन। घर परिवारको बारम्बार याद आउनाले मानसिक असन्तुष्टि बढ्ने दिन हो। त्यसै गरी सम्पर्क गरी आमासित कुराकानी गर्नुहोला। गृहिणीहरूका लागि शान्त बन्ने कोसिस गर्नुहोला। रिस र क्रोधको मात्रा बढ्नेछ। एकान्तमा बसेर आफ्नो मनलाई शान्त बनाउन सक्नुहुनेछ। तर आज कुनै खुसी हुने समाचार सुन्न पाइनेछ। त्यसैगरी प्रेम जीवनमा पार्टनरबाट तपाईँको भावना बुझी कार्य गर्न प्रयास हुनेछ। एकान्तमा रमाउन पाउँदा सन्तोषको आभास हुनेछ। विद्यार्थीहरूका लागि अरूले के गर्दैछन् र के सोच्दैछन् भन्ने चिन्ता गर्ने होइन, बरु आफ्नो कहाँ कमजोरी छ र पत्ता लगाएर त्यसको समाधानको बाटो खोज्दा अझ धेरै सहज हुनेछ। आफ्नो बौद्धिकता र पाखुरीमा विश्वास गर्नुपर्दछ। महत्त्वाकांक्षा त्यागी अगाडि बढेमा लाभ मिल्नेछ। तर्क, बहस र वाद विवादमा विजयी भइनेछ र पनि मन उत्ताउलो र चञ्चल बन्न सक्दछ। त्यसैले क्रोध, प्रतिरोध र रिस रागमा नियन्त्रण गरी अघि बढेमा राम्रो हुनेछ। दैनिक काम धन्दा सहजै बन्नेछ। कृषि व्यवसाय, पशुपालनमा लागेका व्यक्तिहरूले पनि आज विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। धनु राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति 12औं भावमा रहने दिन हो। खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले द्वादशम स्थाने केवलम क्षति भन्ने फल हजुरहरूलाई मिल्दैछ। आज ज्ञानको कमीले निराशा हुने वा असहजता आउने समय हो। सहयोगी वा जुनियर स्टाफको अनुपस्थितिले भने समस्या निम्ताउन सक्दछ। व्यावसायिक जीवनको कुरा गर्नुपर्दा दौडधुप गर्ने काम, मार्केटिङ, यातायात व्यवसाय र ढुवानीको क्षेत्रमा केही लाभ लिने समय हो। तर आज सरकारी कडिकडाउको शिकार बन्न सक्नुहुनेछ। नियम नमिच्नुहोला। केही विवादका कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्ने समय देखिएको छ। धनको उपयोग गर्न सकिनेछ। देश र परदेशमा बसोबास गर्नेहरूका लागि मनमा उत्साह र साहसी प्रवृत्ति देखा पर्नेछ। सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। गृहिणीहरूका लागि सोचेभन्दा बढी खर्च हुनाले बजेट असन्तुलन हुन सक्दछ। आज बजेट सन्तुलनमा नरहनाले परिस्थितिलाई बुझेर चल्नुपर्ने दिन रहेको छ। त्यसैले प्रेम जीवन र आनन्द र मनोरञ्जनको वातावरण अचानक निराशा हुनपर्ने स्थिति देखिएको छ। विद्यार्थीहरूका लागि पढाइमा होइन ध्यान अन्तै केन्द्रित हुन सक्दछ। मनमा दुविधा वा बढी थकान छ भने आफ्नो बोझलाई हटाउनको लागि, आफ्नो अनुभूतिलाई सकारात्मक बनाउनको लागि आराम गरेर तन्दुरुस्त हुन जायज हुन्छ। आजको दिन प्रयास सबैका लागि खर्चमा वृद्धि हुने दिन रहेको हो। त्यसैले ठुला आशा र महत्त्वाकांक्षा त्यागी अघि बढ्दा राम्रो हुनेछ। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष चुनौती झेल्नुपर्ने हुन्छ। राम रमाइलो आनन्द र मनोरञ्जनको इच्छा राख्ने हुँदा उल्टै दुःख र निराशा झेल्नुपर्ने अवस्था आउन सक्दछ। जोखिमयुक्त कामहरूबाट जोगिनु पर्दछ। यात्रामा निस्कनै पर्दा माल सामानहरू सुरक्षामा ध्यान दिनुपर्दछ। आफ्नो रहेको सामानको झोहा आफैले गर्नुहोला। कार्यक्षेत्रमा सिनियर स्टाफको इच्छा अनुसार चल्नुपर्दा मनमा इच्छा खुम्चाउनु पर्ने हुन्छ। पति पत्नी बीच पनि आर्थिक कारणले झगडाहरू हुन सक्दछ। घरायसी कुराहरूमा समय अल्मलिन सक्दछ। केही स्वास्थ्यको पनि सम्भावना अलि नराम्रो भएको दिन हो। श्रममूलक काम गर्ने व्यक्तिहरू, कम्पनी फ्याक्ट्रीमा काम गर्ने व्यक्तिहरू आफ्नो हाती औजारहरूबाट विशेष ख्याल राख्नुहोला। आज हात खुट्टा चोटपटक लाग्न सक्ने समय पनि देखिएको छ। मकर राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 45%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट 11औं भावमा रहनेछ। लाभ स्थान एकादशी सर्वलाभ हो भन्ने फल हजुरहरूलाई मिल्दैछ। सरकारी काम र राज्य पक्षबाट लाभ लिन सकिनेछ। आज विगतका कमी कमजोरीमा सुधार गरी अघि बढ्ने समय हो। गरेको कर्मको सूचित प्रतिफल प्राप्त हुनेछ। आम्दानीका प्रयासहरू सफल हुनेछन्। पहिले गरेका कामबाट धन र मनमा शान्ति मिल्नेछ। थप कामका लागि हौसला जाग्ने समय पनि देखिएको छ। प्रेम र मित्रताका पक्षमा समय दिन पाउनुहुने छैन।
व्यवसाय र कृषि पेसाबाट असन्तुष्टि प्राप्त हुनेछ। सामाजिक क्षेत्रबाट प्रशंसा, सम्मान र सहयोग प्राप्त हुनेछ। त्यसैगरी नोकरी र रोजगारी क्षेत्रबाट पनि मान सम्मान मिल्नेछ। अध्ययन अध्यापन सफल रहनेछ। 11औं भावमा चन्द्रमा गोचर रहेको परिस्थितिमा आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सरकारी, प्रशासनिक वा राजनैतिक फाँटका ठुला बडा व्यक्तिहरूसँग भेटघाट हुने वा नवीन परिचय प्राप्त हुने दिन हो। आय स्रोत बढ्नका साथै पछिका लागि पनि सामान्य लगानी गर्न सकिनेछ। व्यापारी व्यवसायका निमित्त जग्गा, जमिन, पेट्रोलियम पदार्थ र प्लास्टिकका वस्तुहरू र सञ्चारका सामग्रीहरूमा व्यवसाय गरेमा लाभ पाइने देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिहरूका लागि व्यक्तित्व विकासका निमित्त थप अध्ययन वा कुनै ज्ञानमूलक क्रियाकलापमा दिलचस्पी राख्नु जाति हुनेछ। प्रतिस्पर्धा बढ्दै गएको विचार गरी अझै धेरै मेहनत गर्ने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त बाध्यतामा खुम्चनुपर्ने स्थिति रहेको छ। आर्थिक दृष्टिले पनि कमजोर समय देखिन्छ। त्यसैले कुनै लाभमूलक काम छ भने लापरवाही गर्नु हुँदैन। गृहिणीहरूका लागि सबै कार्य सही ढङ्गले सम्पन्न भए पनि कतिपय काममा आफ्नै चित्त नबुझ्न सक्दछ। तर पनि आज कुनै विशेष कार्यमा सफलता मिल्ने दिन हो। त्यस्तै प्रेम जीवनमा कार्यक्षेत्र र लभ लाइफ दुवैको क्षेत्रमा सफलता र आनन्द पाउनुहुनेछ। पार्टनरलाई कुनै उपहार दिएमा आपसी सम्बन्ध र विश्वास अझ प्रगाढ बन्न सक्दछ। पठन पाठनमा लागेका व्यक्तिहरूले आज छात्र छात्राहरूका निमित्त राम्रो दिन छ। कुनै व्यापारिक वा प्राविधिक क्षेत्रको थप ज्ञान बटुल्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 49%। भगवान शिवलाई स्मरण गर्दै आफ्ना कार्यहरूलाई सुचारू गर्नुहोला, शुभ फल मिल्नेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट दशम स्थानमा प्रवेश गर्ने दिन हो। कर्मभावमा चन्द्रमाले भ्रमण गर्दै गर्दा दशम स्थाने सुखम भन्ने फल हजुरहरूलाई मिल्दैछ। परोपकारी कामबाट भाग्यमा बदलाव आउन सक्दछ। राम्रो समय मान्न सकिन्छ आजका दिन। कर्मसिद्धिको योग भएकाले गरिएको प्रयास सार्थक हुनेछ। रोजगारीको राम्रो अवसर हुन सक्दछ वा कार्यक्षेत्रमा प्रशंसा, बढुवा र उन्नतिको अवसर मिल्नेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथ घोलिएर लाग्नुपर्ने दिन रहेको छ। विवादमा रुमल्लिनु परे पनि विजय आफ्नै पक्षमा हुनेछ। उद्यमी, व्यापारी र कर्मिकहरूले सोचे जस्तो लाभ लिन सक्नुहुनेछ। कार्यक्षेत्रमा सिनियर व्यक्ति वा परिवारको बहुवृद्धको सदस्यको अनुभवलाई सहानुभूति प्राप्त गर्ने दिन हो। पितापुत्रको समन्वयमा गरेको काम अझ धेरै लाभ मिल्नेछ। कार्यक्षेत्रको कुरा गर्ने हो भने आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्ने समय हो। कुल र वंशका बारेमा केही खट्नुपर्ने समय देखिएको छ। व्यापारमा संलग्न हुनेहरूका लागि व्यापार वा कारोबारमा गरेको प्रयास सार्थक हुनेछ। व्यापारी विस्तार हुनेछ। वरिष्ठ एवं शक्तिशाली व्यक्तिहरूबाट श्रेय र सम्मान प्राप्त हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सक्नुहुनेछ। सहयोगीहरूको समेत काममा सघाउ मिल्नेछ। आत्मबलमा, हिम्मतमा वृद्धि विकास हुनेछ। देश प्रदेशमा बसोबास गर्नेहरूका लागि प्रेमी प्रेमिका वा पति पत्नी बीचमा ठासठुस बढे पनि समय उनीहरूबाट राम्रो सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुनेछ, साथ पाउन सक्नुहुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखमय नै रहनेछ। तर आज थप जिम्मेवारी र दायित्व बढ्ने दिन हो। घर परिवारमै वा आफन्तको काम अघि बढ्ने दौडनु पर्ने स्थिति देखिएको छ। त्यस्तै प्रेम जीवनमा सङ्गी साथीहरूसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि परीक्षा, अन्तर्वार्ता, प्रतियोगिता नजिकै आएको छ भने केवल भाग्यको भरोसामा मात्र रहनु ठिक हुने छैन। कडा परिश्रम, मेहनत गरेर मात्र सफलता मिल्न सक्दछ। आजको दिन मीन राशि हुनेहरूका लागि भाग्यबल रहेको छ 55%।
प्रकृति र परमात्माको स्मरण गर्दै त्यस्ता तनावहरूलाई पन्छ्याउन सक्नुहुनेछ। एकान्तमा गएर बस्दा सबै कार्यबाट कार्यसिद्धि हुने समय देखिएको हो।